पहाड चढ्दा हरियो झण्डा देखाउँछु भन्ने नेतालाई अब उल्टा रातो झण्डा देखाएर पहाड़बाटै बाहिर पठाउन नपरोस्। आज दार्जीलिङको मोटर स्ट्याण्डबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले विनय तामाङलाई यस्तो चेतावनी दिए। गत केही सप्ताह अघि विनय तामाङले आफूले हरियो झण्डा देखाएपछि मात्रै विमल गुरूङ पहाड चढ्न पाउने बयान दिएका थिए। यसैमाथि कटाक्ष प्रहार गर्दै गुरूङले आज विनय तामाङको नाम नलिई उनलाई रातो झण्डा देखाएर पहाड़बाट बाहिर पठाउन नपरोस् भन्ने चेतावनी दिए। यसका साथै उनले विनय तामाङ अनि थापाहरूले जीटीएमा आएको 1700 करोड रुपैयाँको 70% राशि घोटाला गरेको आरोप दोहोर्याउँदै यसमाथि राज्य सरकारले जाँच गर्नुपर्ने माग गरे।
सबै मेरो हृदयको प्यारो दार्जिलिङवासीलाई 3 वर्ष पश्चातको यो एउटा सन्देश, विशेष गरी त म महाकाल बाबालाई धन्यवाद दिन चाहन्छु। महाकाल बाबाको चरण कमलमा स्मरण गर्दै उहाँले जन्म दिनुभएको एउटा प्राणी हो म। उहाँलाई विशेष गरी मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले आजसम्म मलाई बचाइराख्नु भएका छन्। हे महाकाल बाबा, तपाईँले जन्म दिएर आज कैयौँ विघ्न बाधाहरू, कैयौँ पीर मार्ग कष्टहरू आउँदा आउँदा पनि हे महाकाल बाबा, तपाईँले जन्माएको प्राणीलाई तपाईँले बचाउनु भएका छन्। हजुरलाई म धेरै धेरै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सिन्चेलको सिंहदेवी माता धरती रूपिणी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। माताले असाध्यै नै आज आफ्नो छोरालाई 10 महिना गर्भमा राखेर आज जन्म दिएका थिए। ती माताले आज ती छोरालाई सुरक्षित राख्नमा आज सक्षम भएका छ। यसको लागि म मा सिन्चेल माईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो पहाडवासीलाई, जसले 3 वर्षसम्म आफ्नो घरको छोराछोरीलाई को निम्ति प्रार्थना पूजा गरेन होला, आफ्नो शाखा सन्तानको निम्ति प्रार्थना पूजा गरेन होला, तर मेरो यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको जनताले विमल गुरुङलाई 365 दिन नै प्रार्थना गरेर आयु मागि नै रहेको छ। म सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण मेरा गोर्खा, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम जति पनि आज दार्जिलिङ पहाड क्षेत्रमा, तराई क्षेत्रमा, डुवर्स क्षेत्रमा बसोबासो गर्ने सबैले आज मन्दिरमा, गिर्जामा, मस्जिदमा, चर्चमा, आज मन्दिरमा, आज गुम्बामा आज प्रार्थना पूजा चढाएर आजसम्म तपाईँहरूले बचाएर राख्नु भएको छ। तपाईँको दाजुलाई, भाइलाई, काकालाई, मामालाई, पुसैलाई आज तपाईँले बचाएर राख्नु भएको छ। आज त्यसै कारणले गर्दाखेरि आज म यो दार्जिलिङको प्राङ्गणमा आइपुगेका छु। आज पुगेका छुइनँ म, घर पुग्नु अझै पनि धेरै समय छ। पदयात्रादेखिको नभनेको पनि ती 7 वर्ष जस्तोको अन्तराल पुगिसक्यो म घरको दरवाजा नटेकेको। र आज 20 तारिकको दिन दार्जिलिङको प्राङ्गणमा आज म पाइला टेकेको छु, महाकाल बाबाको थानमा, सिन्चेल माईको थानमा। आज अति नै गर्वित छु म, अति नै गर्वित छु, अति नै खुसी छु। म किन खुसी छु भने आज मैले मेरो आफ्नो मतलबमा म खुसी छुइनँ, आज यो जनताको आवाज र जनताको मायासँग म खुसी छु। जब म 6 बजीको बिहान पखा 6 बजीदेखिको सुकुनादेखिको प्रस्थान गरेपछि कुनै जग्गामा थिएन स्वागत नगरेको जग्गा, कुनै जग्गामा थिएन खदा नलागेको जग्गा, प्रत्येक जग्गामा गल्ली गल्लीमा टोल टोलमा आज मानिसहरू त्राई त्राई भएका थिए, इच्छुक थिए, कहिले अध्यक्ष विमल गुरुङलाई भेट्न पाउँछौँ र हामी खदामाला गर्न पाउँछौँ, फुलमाला वर्षाउन चाहन्छौँ भनेर आज त्राई त्राई थिए, पर्खिरहेका थिए। उहाँहरूको प्रत्येक टोल टोलमा, क्षेत्र क्षेत्रमा म उहाँहरूसँग अङ्कमाल गर्दै गर्दै आज यहाँ आइपुगेँ। र मैले यहाँ आइपुग्दाखेरि त्यो दिनको याद आयो जुन बेला चाहिँ मैले हाहाकार प्रकारले, घमण्ड प्रकारले आज हृदयबाट अपिल गर्ने काम गरेका थिए, हृदयबाट आवाज गर्ने काम गरेको थिए, गोर्खा ल्यान्डको कुरा गरेको थिए, माटोको कुरा गर्ने थिए, यहाँको एउटा परिचयको कुरा गरेको थिए। आज ती व्यक्तिहरू आज देखेँ मैले यहाँ ती 2007 को दिदीबहिनीहरूलाई देखेँ मैले, 2007 को दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई देखेँ, मेरो आमा बाबाहरूलाई देखेँ। आज पनि मेरो आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीले आज मेरो प्रतीक्षा गरिरहेको रहेछ, मेरो प्रतीक्षा गरिरहेको रहेछ। आज अति खुसी लाग्यो मलाई। आज यो यस्तो ठन्डा मौसममा पनि आज तपाईँहरू मजाले पलैनी माटेर बस्नुभएको, मैले तपाईँलाई तलब दिएर र रोज दिएर यहाँ ल्याएको होइन, मायाले आज मायाले यहाँ आएको हो। यो 3 वर्ष चाहिँ आज आफ्नो शिर आज ठाडो पारेर हिँड्न नपाउँदाखेरि यहाँ आज आएको हो मेरो आमा बाबाहरू। 3 वर्ष यो मेरो चेलीबेटीले, मेरो भाइ बहिनीले शिर उठाउन पाएको थिएन, नजर झुकाएर हिँड्न परेका थिए, नजर झुकाएर आज काम गर्न परेका थिए। यस्ता व्यक्तिहरूले आज हाम्रो जातिको नजर झुकाउने काम गरेका थिए। त्यसले गर्दाखेरि मेरो दिदीबहिनीहरू, आमा बाबाहरू, छोराछोरीहरू, भाइ बहिनीहरू 3 वर्षसम्म यो शिर ठाडो पारेर हिँड्न सकेका थिएनन्। जब सुकुनामा पाइला टेके, जब सुकुनामा पाइला टेकेपछि मेरो आमा बाबाहरूको शिर मैले ठाडो भएको, उचालो भएको, उमङ्ग भएको देख्न पाएँ। जति आए त्यति नै पाए, जति नै आए त्यति नै पाए। जति यहाँ आइपुग्दा झन् आज हजारौँ हजारौँ भाइ बहिनी दाजुभाइको अनुहार देख्दाखेरि नि यति साह्रो कि दसैँ र तिहार जस्तो मलाई लाग्यो, दसैँ र तिहार जस्तो मलाई लाग्यो। खुसी छु आज म। म धन्यवाद दिन चाहन्छु मलाई हरियो झन्डा देखाउनेलाई, जसले पहाडमा उसको अनुमति बेगर पस्नु पाउँदैन भन्दै थियो, अनि उसले हरियो झन्डा देखाइदिएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब तिमीले हरियो झन्डा मलाई देखाएर म आएँ हरे, अब मैले रातो झन्डा देखाएर पठाउनु नपरोस्। समय परिवर्तन हुन्छ, समय यो ईश्वरको लीला हो। आज दिन भएको छ भने अब एकछिन पछाडि रात हुन्छ, अनि भोलि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ। प्रकृतिको नियम हो भाइ हो, मेरो आमा बाबा हो, यो प्रकृतिको नियम हो। प्रकृतिको नियम अनुसारमा हामी चल्न पर्छ। मलाई आज 3 वर्ष यो दार्जिलिङको प्राङ्गणमा मैले हेर्न पाइनँ, देख्न पाइनँ। मेरो आमा बाबाहरू आज दुखित, आज पीडित, आज शोषित। आज मैले आज मेरो आमा बाबाहरूलाई, जसको छोराछोरी थिएनन्, जसको छोराछोरी थिएनन्, त्यो आमा बाबालाई मलाई आज माया लाग्छ, माया लाग्छ। 3 वर्ष अगाडि त्यो आमा बाबालाई मैले हेर्ने प्रथा गर्थे, हेर्ने प्रथा गर्थे। जसको छोराले पाल्थेन, जसको छोरीले पाल्थेन, आफूले काम गरेर गुजारा गर्नुपर्ने अवस्था थिए। त्यो आमा बाबाहरू 3 वर्ष रोएका छन् यहाँ, 3 वर्ष यहाँ रोएका छन् पहाडमा। बेकारी भाइहरू आज ग्रेजुएसन गरेर, एमए गरेर आज पैसा नहुँदाखेरि लाख लाख आज डोनेसन दिएर शिक्षा नियुक्त नपाउँदाखेरि आज रोएका छ यो भाइहरू, रोएका छन्। लाख लाख पैसा दिएर पाउनेहरू आज जुलुसमा कुदेका छन्। गरिबी आमा बाबाका छोराछोरीहरू जसले चाहिँ 5000 पनि आज कन्ट्रिब्युसन गर्न पाउँदैन, सक्दैनन्, त्यस्तो दाजुभाइहरू चाहिँ आज यहाँ छन्। यहाँ आज यो याद गर्न पर्छ सम्पूर्ण। आज यहाँ हजारौँ हजारौँ सङ्ख्यामा भेला भएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म आज अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज भारतीय जनता पार्टीले आज 12 वर्षको आयु खाइदियो, मेरो 12 वर्षको आयु खाइदियो अनि मेरो सँगसँगै सम्पूर्ण यो जनताको आयु खाइदिएको छ। आज भारतीय जनता पार्टीका कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कुनै पनि लिडर यहाँ छ भने राम्रोसँगले आज सुनेर जानु अनि कन्भे गरिदिनु कुराहरू। भारतीय जनता पार्टीका हुनुहार नेताहरूलाई, अमित शाहलाई पनि रिले गरिदिनु, प्राइम मिनिस्टरलाई पनि रिले गरिदिनु, डिफेन्स मिनिस्टरलाई पनि रिले गरिदिनु। आज गोर्खा जातिलाई अवहेलना गरेको छ। तपाईलाई सोच्नुपर्छ, याद गर्नुपर्छ, विमल गुरुङलाई धोका दिएको होइन, यो जातिलाई धोका दिएको हो बीजेपीले। गोर्खा जातिलाई धोका दिएको छ, विमल गुरुङलाई होइन। विमल गुरुङ त एउटा माध्यम मात्र हो। विमल गुरुङ एउटा डोजरको प्रकारले काम गरेर बाटो खोलिदिएको मात्र हो। तर त्यो बाटोमा हिँड्ने तपाईँको कर्तव्य रहन्छन्, त्यो बाटोमा हिँड्ने मेरो छोराछोरीको कर्तव्य हुन्छन् भन्ने मैले अघिबाटै भनिसकेका छु। र आज 12 वर्षको आयु एज आज खाइदिएको छन्। धेरैभन्दा धेरै हामीले विश्वास गरेका थियौँ बीजेपी माथि अन्धभक्त भएर, अन्धभक्त, विदाउट कन्डिसन, विदाउट कन्डिसन हामीले ती तीन ताल बीजेपीलाई यहाँबाट एमपी बनाएर पठायौँ, तराई डुवर्सबाट एमएलएहरू बनायौँ, पञ्चायतको उपपञ्चायत प्रधानहरू बनायौँ, समिति बनाएर पठायौँ। तर बीजेपीले 12 वर्षभित्रमा केही पनि काँटी पनि दिन सकेनन्, काटी पनि दिन सकेनन्, काटी पनि दिन सकेनन्। क्वेसन छ यहाँबाट, मेरोबाट क्वेसन छ आज राजु विष्टलाई क्वेसन छ, महाकाल बाबाको अगाडि आएर त्यहाँ खुले आम भनेको छ, गोर्खाल्यान्ड लिएर आउँछु भनेर भनेका थियौ तिमीले। तर आज 11 जात गोष्ठी पनि आज किन आउन सक्दैनन् यहाँ पहाडमा? भारतीय जनता पार्टीले कमिटमेन्ट गरेको आज, नरेन्द्र मोदीज्यूले कमिटमेन्ट गरेको आज, अमित शाहज्यूले कमिटमेन्ट गरेको कुरा 11 जात गोष्ठी पनि आज किन आउन सक्दैन? किन हुन सक्दैन? विमल गुरुङलाई आज यस्तो प्रकारले हेरेको रहेछ बीजेपीको तर्फबाट। अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन, पहाडमा राजनीति गर्नु सक्दैन। विमल गुरुङमाथि अनेकौँ केसहरू लागेका छन्, कैयौँ केसहरू लागेका छन्, सैकडौँ सैकडौँ केसहरू लागेका छन्। अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन भन्ने कुरा राखेर हामीलाई युटिलाइज गरेको रहेछ, हामीलाई इस्तेमाल गरेको रहेछ। हामीले बुझ्यौँ, हामी तर्क वितर्क गऱ्यौँ उहाँहरूसँग कि के हो यो, के हो। बीजेपीलाई हामीले ती तीन ताल एमपी दिँदाखेरि पनि काँटी धरी एउटा सियो धरी नदिनु भन्ने कुरा के हो भन्ने कुरा आज हामीले स्पष्ट रूपमा भारतीय जनता पार्टीलाई राख्यौँ, हाम्रो एमपीलाई पनि राख्यौँ, अनि कुचबिहारको एमपीलाई, हाम्रो अलिपुरद्वारको एमपीहरूलाई पनि राख्यौँ। हामीले जसलाई टिकट दिलाएको थियौँ उहाँहरूलाई पनि कुरा राख्यौँ। कुरा राखेपछि हामीमाथि लागेको केसहरूमा आज उहाँहरूले कुनै प्रकारको देखरेख नगरिकन आज काम गरिरहेछ कि हामी चाहिँ एउटा कल्प्रिट हो, हामीलाई चाहिँ यो केसबाट निकाल्न सक्दैन र हामीले यसरी नै इस्तेमाल गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङलाई यसरी नै इस्तेमाल गर्नुपर्छ भन्ने हेतुमा राजनीति गरेको रहेछ। हामीले बुझ्यौँ हामीले, किनभने 3 वर्ष विस्थापित जिन्दगी जिउँदाखेरि हामीले चाहिँ कसरी जियौँ होला। यहाँ भाइ बहिनीहरू छ, आमा बाबाहरू छ, तपाईँहरू यहाँनिर 3 वर्ष हेर्नुहोस्, विस्थापित जिन्दगी भन्दा पनि जीर्ण प्रकारले तपाईँले जिन्दगी जिएको छ। हामी अनुभव गर्छौँ, बोल्न पाएको थिएन, कराउनु पाएको थिएन। तपाईँहरू आज विभिन्न प्रकारको कुरा राख्न पाएको थिएन। बेलुका भएपछि घाँटीमा भात बोकेर जङ्गलमा कुद्नुपर्ने अवस्था थियो, जङ्गलमा कुद्नुपर्ने अवस्था थियो। यस्ता मिर्जा फल्लेले आज तपाईँलाई जङ्गलमा कुदाउने एउटा राजनीति गरेका थिए। आज यो याद गर्न पर्छ, सम्पूर्ण आज यहाँ हजारौँ हजारौँ सङ्ख्यामा भेला भएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म आज अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज भारतीय जनता पार्टीले आज 12 वर्षको आयु खाइदियो, मेरो 12 वर्षको आयु खाइदियो, अनि मेरो सँगसँगै सम्पूर्ण यो जनताको आयु खाइदिएको छ। आज भारतीय जनता पार्टीका कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कुनै पनि लिडर यहाँ छ भने राम्रोसँगले आज सुनेर जानु अनि कन्भे गरिदिनु कुराहरू भारतीय जनता पार्टीका हुनुहार नेताहरूलाई, अमित शाहलाई पनि रिले गरिदिनु, प्राइम मिनिस्टरलाई पनि रिले गरिदिनु, डिफेन्स मिनिस्टरलाई पनि रिले गरिदिनु। आज गोर्खा जातिलाई अवहेलना गरेको छ, तपाईँलाई सोच्नुपर्छ, याद गर्नुपर्छ, विमल गुरुङलाई धोका दिएको होइन, यो जातिलाई धोका दिएको हो बीजेपीले। गोर्खा जातिलाई धोका दिएको छ, विमल गुरुङलाई होइन। विमल गुरुङ त एउटा माध्यम मात्र हो, विमल गुरुङ एउटा डोजरको प्रकारले काम गरेर बाटो खोलिदिएको मात्र हो। तर त्यो बाटोमा हिँड्ने तपाईँको कर्तव्य रहन्छन्, त्यो बाटोमा हिँड्ने मेरो छोराछोरीको कर्तव्य हुन्छन् भन्ने मैले अघिबाटै भनिसकेका छु। र आज 12 वर्षको आयु यस आज खाइदिएको छन्। धेरैभन्दा धेरै हामीले विश्वास गरेका थियौँ बीजेपी माथि अन्धभक्त भएर, अन्धभक्त, विदाउट कन्डिसन हामीले ती तीन ताल बीजेपीलाई यहाँबाट एमपी बनाएर पठायौँ, तराई डुवर्सबाट एमएलएहरू बनायौँ, पञ्चायतको उपपञ्चायत प्रधानहरू बनायौँ, समिति बनाएर पठायौँ। तर बीजेपीले 12 वर्षभित्रमा केही पनि काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्। को छोरा जबरजस्ती त्यो एक्टरले विमल गुरुङ छोराको अनुहार देखेर एक्टर हो न भनेर भनेको थियो कि पाउने परेन, उल्टा जाने, उल्टा जाने पो, नेपाली फिल्ममा आउने होइन, उल्टा जाने, हिन्दी फिल्म भएको गजक्कै बस्ने थियो हो। र आज त्यो छोरा 3 वर्ष मेरो लागि एउटा मेरुदण्ड जस्तो भएर मेरोसँग बसे मेरुदण्ड जस्तो भएर, बुझ्यो नि, कतै मेरो बाउलाई केही पो हुन्छ कि, कसो पो हुन्छ कि, कसैले केही पो गरिहाल्छ। तर लाइफ के छ, यसको लाइफ के छ? अब मैले बनाउनु चाहिनँ, मैले मेरो जातिको भविष्य बनाउनु चाहे, मेरो छोराछोरीको भविष्य बनाउनु चाहे, मेरो आउने जेनेरेसनको भविष्य बनाउनु चाहे। विमल गुरुङ मात्र, विमल गुरुङको छोरा मात्र मेरो छोरा होइन, सम्पूर्ण 1.5 करोडको जनताको छोरा चाहिँ, छोराछोरी चाहिँ मेरो छोराछोरी हो भन्ने कन्सेप्ट राखेर मैले काम गरेँ। म चाहन्छु आज राजनीति गर्ने जति पनि नेताहरू छन्, म उहाँलाई अपिल गर्न चाहन्छु, हामीले मरेर जाँदा केही पनि लाँदैनौँ, 6 फुटको जग्गा पनि गाउनु गाह्रो पर्छ, अनि जानुभन्दा अगाडि यो लगाएको लुगा हुन्छ नि, यो पनि च्यातिदिएको हुन्छन्, फाडिदिएको हुन्छन्। मरेर जाँदाखेरि यो तल बनाएको 10 तला बिल्डिङ चाहिँ लानु पाउँदैन है। 3 वर्षमा करप्सन गरेर 10 तला बिल्डिङ बनाएको तिम्रो च्यानमा त्यहाँ लगेर जानु पाउँदैन है। तिमीले पानी बेचेर आज करोडौँ करोडौँ खाएर आज सिलगढीमा लक्षेप्रे बिल्डिङ बनाएर घर किनेर बसेर आज त्यो पैसा रुपियाँ घर बिल्डिङ चाहिँ तिमीले तिमीसँग लानु पाउँदैनौ है। हामीलाई थाहा छ आज पहाड रुएका छन्, यहाँका आज माइनोरिटी रुएका छन्, यहाँका बिजनेस कम्युनिटी रुएका छन्। हामीले 2007 देखिको राजनीति गर्दा कसैलाई आठ आना दरी उठाएनौँ, कसैलाई आटा नधरी उठाएनौँ, कुनै ड्राइभर भाइको हामीले गाडी भाडा खाएनौँ। होटेलमा आज हामीले होटेलको मालिकहरूलाई दग्दी दिएनौँ हामीले। तर आज हेर्नुहोस् त, आम्मामामामा आफै नै भयङ्कर, सबै त्यो हुलको जम्मै नै भयङ्कर, एक नम्बर डरलाग्दो एक नम्बर। आज जुन प्रकारले हामीले 2021मा हामी एलायन्स भएको छौँ टिएमसीसँग, हामीले खुलेआम अपील गरेका छौँ, खुलेआम डिक्लेरेसन गरेका छौँ, भारतीय जनता पार्टीसँग नाता तोड्यौँ अनि घटक दल एनडिए पार्टनरबाट हामी नाता तोड्यौँ। अब उपरान्त चाहिँ हामी मिस ममता ब्यानर्जीलाई 2021मा तेस्रो पल्ट चिफ मिनिस्टर हेर्न चाहन्छौँ भनेर घोषणा गर्यौँ हामीले कलकत्ताको प्राङ्गणमा। अनि त्यहाँ सँगसँगै हामीले त्यहाँ घोषणा गर्नु सँगसँगै हामीले के गर्यौँ भने 2024मा जसले हाम्रो गोर्खाल्यान्डको मुद्दालाई अगाडि लान्छ, जसले सपोर्ट गर्छ, त्यसलाई नै 2024मा हामी जिताएर पठाउँछौँ पनि भन्यौँ हामीले, खुलेआम हामीले भन्यौँ। त्यसले गर्दाखेरि आज 2021मा हामीले ममता ब्यानर्जीसँग मिलेर चाहिँ भारतीय जनता पार्टीलाई 12 वर्ष तकलिफ दिएको, 3 वर्ष विस्थापित हुँदाखेरि 1 किलो चामल पनि दिएनौ, 1 किलो चामल पनि दिएन, सोधेन पनि के खाँदैछ होला, कसो खाँदैछ होला भनेर सोधेन पनि। आज हजारौँ हजारौँ विस्थापित हुँदाखेरि हामीलाई एउटा आँटा धरी सोधेन, चामल धरी सोधेन। आज यस्तो प्रकारले 3 वर्ष जिन्दगी हामीले आज हाम्रो भाइहरूले रोडा बोकेर, बलुवा बोकेर आज अर्काको दरबारमा आज चौकीदार बसेर आफ्नो जिन्दगी जिए। तर हाम्रो एमपीलाई भिख माग्नु गएन, राजु विष्टलाई भिख माग्नु गएन, भारतीय जनता पार्टीलाई भिख माग्नु गएन, आज अमित शाहलाई भिख माग्नु गएन, सोधेन पनि, आज सोधेन पनि। हामी यसरी जिन्दगी काटेर आयौँ दाजुभाइ दिदीबहिनी हो। फोन गर्नु त करै जाओस्, परै जाओस्, विमल गुरुङको कुरा सुन्नु, भोइस सुन्नु पनि परै जाओस्, सुन्नु बित्तिकै तपाईँलाई बेलुका अर्कै मान्छे आउँथ्यो, अर्कै मान्छे आउँथ्यो, बुझ्यो नि, पठाइहाल्थ्यो, पठाइहाल्थ्यो। त्यसले गर्दाखेरि आज 3 वर्षको अन्तरालमा म सँगसँगै तपाईँहरूले कति विघ्न बाधा लिएका छन्। त्यसले गर्दा मैले यो पहाडको अबको भविष्य, पहाडको उन्नति, पहाडको विकासलाई लिएर अनि 12 वर्षको जुन प्रकारको तपस्या मेरो थियो, विदाउट मैले कुनै कन्डिसन नराखिकन मैले उहाँलाई अन्धभक्त भएर जातिको कुरामा, अस्मिताको कुरामा, माटोको कुरामा, 11 जात गोष्ठीको कुरामा, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा मैले बीजेपीलाई साथ दिएको थिएँ। तर उहाँहरूले 2019को बादमा हामीले 13 महिना बादमा होम मिनिस्टरलाई भेट्दाखेरि त्यति बेला उहाँले भनेको कुरा चाहिँ हामीले आज तपाईँलाई अलिकति भन्न चाहन्छु। हामीले एक्सपेक्ट गरेर गएका थियौँ भारतीय जनता पार्टीका होम मिनिस्टर अमित शाहबाट अब केही पाउँछौँ होला भन्ने हामीले एक्सपेक्ट गरेका थियौँ। हामी 4जना टोली गएका थियौँ। 4जना टोली जाँदाखेरि हामीलाई भन्यो कि अभी पहाड़ में पहाड़ का परमानेंट पोलिटिकल सल्युसन के लिए अब ट्राइपार्टाइट मीटिंग शुरू होगा, विमल जी आप लोग प्रेस मीडिया में अपील करिए, यसो भन्यो। मैले भने अमित जी आपने जो बोल रहा है, अभी तो 2021 का इलेक्शन आ रहा है और 2021 का इलेक्शन का आगे 11 जात गोष्ठी नहीं देने से वहां पर वोट मांगने के भी बहुत तकलीफ हो जाएगा। 11 जात गोष्ठी पहले देना पड़ेगा, उसके बाद में हम लोग पहाड़ तराई डुवर्स में जाके वोट मांगने पड़ेगा, नहीं तो तकलीफ हो जाएगा अमित जी। भन्दाखेरि नहीं, आप चाहिए कल हम लोग ट्राइपार्टाइट मीटिंग के लिए घोषणा करेंगे और आने वाला दिन में परमानेंट पोलिटिकल सल्युसन के लिए आगे जाएंगे भनेर भनेपछि ट्राइपार्टाइट मिटिङको चिठी आयो। ट्राइपार्टाइट मिटिङको चिठी आउँदाखेरि जिटिए को रिभ्यू मिटिङ आउँदाखेरि त हामी त यति साह्रो स्याड भयौँ, यति साह्रो स्याड भयौँ। त्यहाँबाट बादमा हामीले त्यही बेलुका चाहिँ म राजु विष्ट पनि हुनुहुन्थ्यो। राजु विष्ट हामी आज विजय वर्गीसँग भेट्यौँ।
विजय वर्गीसँग भेट्यौँ। विजय वर्गीसँग भेट्दाखेरि विजय वर्गीजी आप तो बंगाल का प्रभारी है, इतना बरस से आप बंगाल का रेख देख कर रहा है, अभी हमारा समस्या आपको मालूम है, क्योंकि तराई डुवर्स में आप तो जगह जगह में जाके, टोल टोल में जाके हमारा विभिन्न क्षेत्रफल में अवलोकन किया है, इसीलिए आपको मालूम है हमारा प्रधान है, उप प्रधान है, समिति है और वहाँ का जितना भी पंचायत का मेंबर है हमारा है, आपको मालूम है। आप तो कुछ ना कुछ करना ही पड़ेगा, कुछ ना कुछ करना ही पड़ेगा। भारतीय जनता पार्टी का ऊपर में भोट नहीं डालेंगे, नहीं डालेंगे भनेर भन्दाखेरि मलाई के भन्यो विजय वर्गीले, आप लोग को तो हम लोग कर रहा हूँ, बहुत कुछ कर रहा हूँ। अरे क्या कर रहा है भने मैले, क्या कर रहा है, आपको सेक्युरिटी दिएर अरे। अरे बाप रे, मलाई सेक्युरिटी दिँदा एउटा कन्स्टेबल पनि दिएन, एउटा कन्स्टेबल पनि दिएन, आपको सेक्युरिटी दिएर आऊँ। मैले कहाँ पर दिएर आए, मैले यही भने कहाँ पर दिएर आए, नहीं दिएर आऊँ। देखिए ऐसा बात होगा तो फिर तकलीफ हो जाएगा विजय वर्गी जी। भने दिएर आऊँ तो दिएर आऊँ, नहीं तो ममता बनर्जी भुन देता था अरे हो मलाई त। ए लाखेस भने क्या त, म पनि पोलिटिक्स गर्ने मान्छे हो। अब विजय वर्गीजी तिमीले चाहिँ तिम्रो बीजेपीको तर्फबाट चाहिँ मलाई चाहिँ ममता ब्यानर्जीले भुनिदिन्थ्यो भन्ने कुरा चाहिँ तिमीले तिम्रो सरसल्लाहमा भएको हो। अब चाहिँ म ममता ब्यानर्जीसँग हात मिलाएर तिमीलाई नर्थ बेङ्गालमा भुन्ने काम चाहिँ गरेको हुन्छु म। पोलिटिकल आज भोट हालेर नर्थ बेङ्गालमा अब बीजेपीको तहस नहस पार्ने काम चाहिँ अब हाम्रो हुन्छ, अब हाम्रो हुन्छ। पहाडमा त 3टा सिट हामी त्यसै नै विजय हुन्छौँ, त्यसै विन हुन्छौँ। भोलि गएर हुन्छौँ, पर्सि गएर हुन्छौँ, निकोर्सी गएर हुन्छौँ। यो दुईजनाले देखेंगे, करेंगे, हो जाएंगे। अभी कराओ अभी फोरफिट करेंगे, कल कराओ कल फोरफिट कराएंगे, परसों कराओ परसों ही कराएंगे। हिल्सको सिट हामी तिनैवटा हामी यस्तो प्रकारको स्वेप गर्छौँ, डरलाग्दो प्रकारले स्वेप गर्छौँ। हामीलाई चाहिएको छ अब नर्थ बेङ्गालको 17-18वटा सिट चाहिँ अब हामीले मिस ममता ब्यानर्जीसँग मिलेर चाहिँ अब त्यो बीजेपीले कन्सेप्ट राखेको थिए, हामीसँग मिलेर चाहिँ अब नर्थ बेङ्गालमा 49वटा सिट जित्छौँ भन्ने उनीहरूले कन्सेप्ट राखेको थिए। अब त्यो कन्सेप्टलाई भाताभुङ्गै पारेर अब 2021मा अब नर्थ बेङ्गालमा हामीले म्याक्सिमम सिट लिएर ममता ब्यानर्जीलाई तेस्रो पल्ट अब हामीले चिफ मिनिस्टरको क्यान्डिडेट बनाउनु पर्छ। अनि बनाइसकेपछि चाहिँ आज हामीले अघिबाट उहाँसँग शर्त राखेका छौँ कि political permanent solution, political permanent solution पहाड तराई डुवर्स। हेर्नुहोस्, पहाडले त आज डिजिएसी पनि पाएको हो, जिटिए पनि पाएको हो, विभिन्न प्रकारको सहुलियत पाएको, तर आज तराई र डुवर्सले आज केही पनि पाएको छैन। त्यसले गर्दाखेरि अब तराई र डुवर्सलाई लगाएर आज डेभलपमेन्ट काउन्सिल हुनपर्छ भन्ने विषयहरू पनि हामीले राखेका छौँ। पर्मानेन्टलाई पनि केही न केही होस् भन्ने विषयमा हामीले राखेर अब पोलिटिकल समाधानपट्टि हामी जाँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब ढुक्कैले बस्नुहोस्, सुर्ता गर्ने काम छैन, सुर्ता गर्ने काम छैन। हामीले 2007देखि लागेका केस 2019सम्म लागेको केस सबै नै उठाइदिनुपर्छ भनेर सरकारलाई राखेको छौँ। त्यो पनि काम सुरु भयो। अब जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई लागेका केसहरू छन्, त्यो केसहरूको लागि पनि हामीले सरकारलाई हो गरेर सरकारले नोटिफिकेसन निकालेर आज काम सुरु गर्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँहरू एकदमै सरकारसँग तालमेल गरेर अब चाहिँ हामीले देख्यौँ पोलिटिक्स चाहिँ अब घरको आँगनमा बसेर हुने रहेछ। हामी दिल्लीमा बसेर त्यहाँनिर बसेर राजनीति गर्दाखेरि हामीलाई ठुल्ठुलो कुराहरू हाँके, पहाडमा विमल गुरुङ आउनु हुँदैन भनेर आज जिटिए टूले मात्र होइन, अरू अरू पार्टीले भने विमल गुरुङ पहाडमा अहिले आउनु हुँदैन।
किन आउनु हुँदैन भनेको रहेछ भन्दाखेरि उसको पार्टीको जुन प्रकारको गरिमा छ खतम भएर जाने रहेछ भन्ने कुरालाई बुझेर आज राजनीति गरिरहेको छ यो पहाडमा। म चाहन्छु भारतीय जनता पार्टीलाई अब 3-3 पल्ट एमएलए एमपी बनायौँ हामीले, अनि हामी भारतीय जनता पार्टीसँग एलायन्स भएर जाँदाखेरि आज हामीले ढुकैले भोट हाल्यौँ, ढुकैले। अब हामीले राजनीतिक आज पोलिटिकल सिनारीलाई आज राम्रोसँगले एउटा तालमेल गरेर आज यी दुईटा व्यक्तिलाई पनि जवाब दिनुपर्छ भनेका छौँ। 10-15 दिनभित्रमा यी व्यक्तिहरू निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ। केही पनि छैन। यो मान्छे त अब जत्तिकै रोपे पनि फल्दै फल्दैन। यिनीहरूको फल्ने भनेको कुरो चाहिँ यस्तोमा त्यो यस्तोमा, बुझ्यो नि, यस्तो गर्यो यसो गर्यो अन्त बुझ्यो नि, नेपालतिर कहाँतिर कहाँतिर आज बन्दोबस्त हुँदैछ। कहाँ कहाँ जग्गा जमिनहरू किनेर आज प्रपर्टीहरू किनेर छोराको नाममा छोरीको नाममा गर्ने काम। अब हेर्नुहोस् त, मेरो छोरा यहाँ हुनुहुन्छ, तपाईँले भन्नुहुन्थ्यो विमल गुरुङको छोरा अमेरिकामा पढ्छ, अस्ट्रेलियामा पढ्छ, हो अमेरिका अस्ट्रेलियामा। हिजो अस्ति मलाई मेरो छोराले सोध्दै थियो, बाउ तिमीले यत्रो वर्ष जिटिए चलायो, यत्रो वर्ष जिटिए चलाएर आजसम्म के चाहिँ तिमीले राखेको छौ हो? यत्रो विस्थापित जीवन जिइसक्यौ। अगर तिमीले पोखरामा थुप्रो हल्ला थियो, 3 स्टार होटल बनाएको छ, गाडी घोडा छ भनेर भनेको थियो, बाबा त्यहाँ छैन, छ भने भन्नुहोस् न, बुहारी र म गरेर खान्छौँ नि सम्म भने, बुझ्यो नि। मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन मैले, घुस खाने बनाइन मैले मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन। हिजो अस्ति एउटा व्यक्तिले भन्दै थियो विमल गुरुङको छोरालाई आज एक्टर बनाए, अरूलाई चाहिँ आज के बनाए, अरूलाई चाहिँ आज सत्यनाश पारे भन्दै थियो क्या। को छोरा जबरजस्ती त्यो एक्टरले विमल गुरुङको छोराको अनुहार देखेर एक्टर हो न भनेर भनेको थियो कि पाउने पनि उल्टा जाने, उल्टा जाने पो, नेपाली फिल्ममा आउने होइन, उल्टा जाने, हिन्दी फिल्म भए पो गजक्कै बस्ने थियो हो। र आज त्यो छोरा 3 वर्ष मेरो लागि एउटा मेरुदण्ड जस्तो भएर मेरोसँग बसे मेरुदण्ड जस्तो भएर, बुझ्यो नि। कतै मेरो बाउलाई केही पो हुन्छ कि, कसो पो हुन्छ कि, कसैले केही पो गरिहाल्छ। तर लाइफ के छ, यसको लाइफ के छ? अब मैले बनाउनु चाहिनँ, मैले मेरो जातिको भविष्य बनाउनु चाहे, मेरो छोराछोरीको भविष्य बनाउनु चाहे, मेरो आउने जेनेरेसनको भविष्य बनाउनु चाहे। विमल गुरुङ मात्र, विमल गुरुङको छोरा मात्र मेरो छोरा होइन, सम्पूर्ण 1.5 करोडको जनताको छोरा चाहिँ, छोराछोरी चाहिँ मेरो छोराछोरी हो भन्ने कन्सेप्ट राखेर मैले काम गरेँ। म चाहन्छु आज राजनीति गर्ने जति पनि नेताहरू छन्, म उहाँलाई अपिल गर्न चाहन्छु, हामीले मरेर जाँदा केही पनि लाँदैनौँ, 6 फुटको जग्गा पनि गाउनु गाह्रो पर्छ। अनि जानुभन्दा अगाडि यो लगाएको लुगा हुन्छ नि, यो पनि च्यातिदिएको हुन्छन्, फाडिदिएको हुन्छन्। मरेर जाँदाखेरि यो तल बनाएको 10 तला बिल्डिङ चाहिँ लानु पाउँदैन है। 3 वर्षमा करप्सन गरेर 10 तला बिल्डिङ बनाएको तिम्रो च्यानमा त्यहाँ लगेर जानु पाउँदैनौ है। तिमीले पानी बेचेर आज करोडौँ करोडौँ खाएर आज सिलगढीमा लक्षेप्रे बिल्डिङ बनाएर घर किनेर बसेर आज त्यो पैसा रुपियाँ घर बिल्डिङ चाहिँ तिमीले तिमीसँग लानु पाउँदैनौ है। हामीलाई थाहा छ आज पहाड रुएका छन्, यहाँका आज माइनोरिटी रुएका छन्, यहाँका बिजनेस कम्युनिटी रुएका छन्। हामीले 2007 देखिको राजनीति गर्दा कसैलाई आटा नधरी उठाएनौँ, कसैलाई आटा नधरी उठाएनौँ, कुनै ड्राइभर भाइको हामीले गाडी भाडा खाएनौँ। होटेलमा आज हामीले होटेलको मालिकहरूलाई दग्दी दिएनौँ हामीले। तर आज हेर्नुहोस् त, आम्मामामामा, आफै नै भयङ्कर, सबै त्यो हुलको जम्मै नै भयङ्कर, एक नम्बर डल्लाक दुई गरेर आम यस्तो गरेर कस्तो भयङ्कर भयङ्कर हो। चोरहरू हो, चोरहरू, चोरहरू हो यिनीहरू। किन चोर भन्न चाहेको हो भने, किन चोर हो भन्न चाहेको भने नि, यो व्यक्तिले चाहिँ मेरो झन्डा चोरेको हो। मेरो झन्डा चोरेर आज हल्लाइ बस्दैछ, हल्लाइ बस्दैछ। तिम्रोमा आँट छ भने, तिम्रोमा हिम्मत छ भने तिमीले आफ्नो झन्डा निकालेर देखाउ त। यो मेरो झन्डा हो, यो मेरो झन्डा हो। यहाँ पर अघि आउँदाखेरि यता चाहिँ हात पनि पिलिक पिलिक डरले हल्लाइरहेको थियो, बुझ्यो नि? त्यो अफिस मैले बनाएको अफिस हो, यहाँ बनाएको अफिस मैले बनाएको हो, बुझ्यो नि? त्यो पर जज बजारमा बनाएको 12 लाख रुपियाँ अहिले पनि मलाई तिर्नु बाँकी छ, त्यो पैसा मलाई दिनु बाँकी छ। त्यसले गर्दा त्यो अफिस मैले त्यहाँ खोलेको हो, बुझ्यो नि? त्यसले गर्दाखेरि आज त्यो व्यक्तिले यो झन्डा चोरेर आज राजनीति गर्दैछ। म भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा चाहिँ तिम्रो झन्डा होइन। भारतको इलेक्सन कमिसनमा तिम्रो नाम छैन। भारतको इलेक्सन कमिसनमा रोशन गिरी र विमल गुरुङको नाममा छ। अहिले पनि गएर हेर, अहिले पनि गएर हेर। धम्की दिएर आज रौडिस गरेर आज विभिन्न प्रकारको आज दङ्गा फसाद गरेर आज झन्डा चोर्ने काम नगर है, बुझ्यो नि? चोरको डङ्का हुन्छ भन्छ नि, चोरको डङ्का। आमा आमा, सोसियल मिडिया र फेसबुकमा आएर गजक्क तडीपारले म्यासेज दिइरहेको छ। तडीपारले कसले भन्दाखेरि तडीपारले। अब हेर्छौँ हामी, अब चाहिँ हेर्छौँ, एक एक पैसाको हर हिसाब हुनपर्छ, एक एक पैसाको। मेरो दाजुभाइ दिदीबहिनीले आज एनआरजिएसको काम पनि गर्न पाएको छैन, आइसिडिएसको काम पनि पाएन। आज प्राइमेरी स्कुलको त पराई जाओस्, कन्ट्र्याक्टर काम त पराई जाओस्, तर एउटा एनआरजिएसको काम ढुङ्गा बोकेर अर्को जग्गामा ढुङ्गा हाल्न पनि काम पाएन मेरो दाजुभाइ दिदी, कमानको दाजुभाइ दिदीहरू। बिडिओ साहबलाई म आज यहाँबाट अपिल गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। म चाहिँ आज बङ्गालको मुख्यमन्त्रीलाई तेस्रो पल्ट मुख्यमन्त्री हेर्न चाहने र म 17-18वटा सिटलाई जिताएर आज देखाउन चाहने व्यक्ति हो। म त्यो व्यक्ति होइन, त्यो दुईटा व्यक्ति जस्तो होइन। त्यसले गर्दाखेरि बिडिओ साहबहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अब उपरान्त तपाईँहरूले एनआरजिएसको कामहरूमा क्षेत्र क्षेत्रमा हाम्रो दाजुभाइहरू आज छन्, उहाँहरूको पनि आज जम्मै कुरोहरूलाई अवलोकन गरेर उहाँहरूलाई पनि रेखदेख गरिदिएको हुनपर्छ। त्यसले गर्दाखेरि आज जति पनि आज पिएमजयमा, आरएनएफमा, बोर्डर रोडमा आज एउटा काम 10 ताल आज टेन्डर गरेर पैसा रुपियाँ खाएको छ। अब हो आजको यो के अरे हामीले यो जुन प्रकारको टेन्डर भएको छ यसको आरटिआई गराउँछौँ, हामी केस गर्छौँ। यो बारेमा हामीले भनिदिएका छौँ। अब पुरा घोटाला भएको छ, पुरा घोटाला भएको छ आज, बुझ्यो नि? यहाँ 20-25 जना आज तडिपा व्यक्तिहरूले चाहिँ आज यो पहाडलाई रुवाएको छ, पहाडलाई रुवाएको छ। आज हाम्रो शिक्षक भाइ बहिनीको आज नियुक्तिमा पनि आज लाखौँ लाखौँ पैसा खाएर आज बिल्डिङ बनाएको छ, घर बनाएको छ, यस्तो प्रकारको घाँदानी भएको छ। त्यसले गर्दा म चाहन्छु अब मेरो पहाडको जनताले शिर झुकाएर होइन, शिर ठाडो पारेर अब राजनीति गर्नुपर्छ। शान्ति, पिस, एकदमै गणतान्त्रिक प्रकारले हामीले भाइलेन्स हामीलाई चाहिँदैन, अशान्ति चाहिँदैन। हामी गणतान्त्रिकलाई इज्जत गर्छौँ, गणतान्त्रिकलाई इज्जत गर्छौँ। अनि आज आइबी टिआइबी रका पुलिसका विभागका दाजुभाइहरूलाई म भन्न चाहन्छु, यो व्यक्तिहरूले अशान्ति गर्न खोज्दैछ, यो व्यक्तिहरूलाई नजरअन्दाज गर्नुपर्छ, तपाईँहरूले याद गर्नुपर्छ। अगर मेरो व्यक्तिले यस्तो काम गर्छ भने खुलेआम त्यो व्यक्तिहरूलाई म पुलिसको हवाले गर्नेछु, तर हाम्रो पक्षबाट यस्तो काम हुने छैनन्, हुने छैनन्। बुझे नि? किन भन्नुहुन्छ भने मलाई आज यो दार्जिलिङको प्राङ्गणमा आउँदाखेरि एउटा कुरो चाहिँ यहाँ भन्नु कर लाग्यो, मलाई यति साह्रो कर लाग्यो। मेरो कञ्चनजङ्घा पब्लिक स्कुल, त्यो कञ्चनजङ्घा पब्लिक स्कुल गरिबी नानीहरू पढ्ने स्कुल हो। हजारौँ हजारौँ सित्तैमा पढ्ने, खाता किताब फ्री, आज खानु फ्री, बस्नु free, dress free, track free, त्यहाँनिर सम्पूर्ण विवरण जम्मै नै फ्री थियो। डुवर्सको नानीहरू, पहाडको नानीहरू, गरिब दुखी नानीहरू त्यो जग्गामा पढ्थे। मसँग दुश्मनी त भयो भयो, त्यो स्कुलसँग के दुश्मनी थियो, के दुश्मनी थियो? आज त्यो स्कुलको आज कम्प्युटर चोर्नेहरू पनि आज यहाँ लिडरसिप गर्दैछ कतिजना व्यक्तिहरू। कञ्चनजङ्घा पब्लिक स्कुलको ल्यापटप चोर्नेहरू आज GTA 2 को सेक्रेटरी प्रेसिडेन्ट भएर बसिरहेको छ, लाज लाग्दैन? नानीहरूको ड्रेस चोर्नेहरू, नानीहरूको खाने भाँडा चोर्नेहरू, नानीहरूको खाना पकाउने भाँडा चोर्नेहरू क्या त चोर्नेहरू, त्यस्ता व्यक्तिहरू पट्टाइ उक्काइ उक्काइ आफ्नो घर बनाउने व्यक्तिहरू, टेबलहरू आज टगुवा भ्यालीको प्रेसिडेन्टको घरभरि मेरो घरको टेबलहरू छ, लाजा मर्दो। आफू चाहिँ I am the president Takuwa Valley भन्छौ, I am the president Takuwa Valley, चोर्नु चाहिँ फेरि टेबल मेरो चोरिरहेछ। कस्तो कुरा हो लु हेर, मैले खाना बनाएको होइन। आज 1986 सालदेखि आन्दोलन गरेर बसेको व्यक्ति हो म। 1986 सालदेखि आन्दोलन गरेर बसेको हो म। घिसिङज्यूले पनि काउन्सिल थाप्दाखेरि विरोध गरेर बसेको मान्छे हो म। सिक्स सेड्युलको विरोध गरेर बसेको मान्छे हो। आजसम्म रुद्र प्रधान मरेपछि उता त्यहाँबाट मैले कुनै इलेक्सन हारेको प्रमाण छैन। जुनै पनि एमपी होस्, एमएलए होस्, पञ्चायत होस्, आज कमिसनर होस्, आज म्युनिसिपल कमिसनरहरूलाई हेर न, मैले जिताएर राखेकोहरूलाई पो यता तान्छ उता तान्छ, यता तान्छ उता। तिम्रो आँट छ बनाउने? म त प्रडक्ट गर्ने चिज, म त प्रडक्ट गर्ने दार्जिलिङ पहाडलाई खुसी चाहने व्यक्ति हो म। दार्जिलिङ पहाडलाई खुसी चाहेर आज दार्जिलिङलाई प्रडक्ट गर्ने मान्छे हो। मैले प्रडक्ट गरेको मान्छे तिलक देवान यहाँ हुनुहुन्छ, बुझ्यो नि, चिफ सेक्रेटरी आज तेलङ्गाना पेन्सन खाँदैछ, कसले गर्दा? विमल गुरुङले गर्दा। रोहित शर्माले आज पेन्सन थाप्दैछ, कसले गर्दैछ? विमल गुरुङले गर्दैछ। एसएल चालकले पेन्सन खाँदैछ, कसले गर्दा? विमल गुरुङले गर्दा। बुझेन? आज यसरी एमपीहरू, एमएलएहरू आज हर्कबहादुर छेत्रीले, हुनहार व्यक्ति हर्कबहादुर छेत्रीले होइन, जापको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, उहाँले पेन्सन कसकोले गर्दा खाँदैछ? विमल गुरुङले गर्दा खाँदैछ। अहिले यहाँ म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान बनाएर राख्यो, त्यसले इटिङ र फिटिङ गर्दै कसले गर्दा? विमल गुरुङले गर्दाखेरि।